राष्ट्रपति पदलाई लिएर राजनीतिक दल र शीर्ष नेतृत्व बीचको खिचातानी बढ्दो छ। प्रमुख राजनीतिक दल र शीर्ष नेतृत्व जसरी पनि आफू अनुकूल व्यक्ति नै राष्ट्रपति बनाउने रणनीतिमा छन्। अस्थिर अङ्कगणित तर राष्ट्रपति पदमा शीर्ष नेतृत्वको दलगत स्वार्थ हावी हुँदा राष्ट्रपति चयन जति सकसपूर्ण बनेको छ, वैदेशिक हस्तक्षेपको दायरा ह्वात्तै बढेको छ। देशकै सर्वोच्च निकायको नेतृत्व चयनमा विदेशी शक्तिहरूको सक्रियतालाई नजरअन्दाज गर्न पटक्कै मिल्दैन। अमेरिकी उच्च अधिकारीहरूको निरन्तर नेपाल यात्रा, छिमेकी मुलुक भारत र चीनको सक्रियताले धेरैको ध्यानाकर्षण नै गराएको छ। राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा भारतीय विदेश सचिव विनय मोहन क्वात्राको नेपाल यात्रा र सघन राजनीतिक भेटघाट, प्रधानमन्त्री प्रचण्डसँग बालुवाटारमा भएको औपचारिक भेट, गोप्य वार्ता अझै पनि बहसमा छ। क्वात्राले प्रधानमन्त्री प्रचण्डलाई भावी राष्ट्रपतिको नाम नै तोकेर गएको तर्क राजनीतिक वृत्तमा छ्यापछ्याप्ती छ। क्वात्राको स्वदेश फिर्ती लगत्तै नेपाल भारत मामिलाका जानकार भारतीय विश्लेषक एसडी मुनिले नेपालको आगामी राष्ट्रपतिबारे सामाजिक सञ्जालमा नाम नै तोकिदिनु आफैमा अर्थपूर्ण छ। यो विषय सदनसम्म पुगेको छ। राष्ट्रपति निर्वाचनलाई लिएर खुलेआम वैदेशिक हस्तक्षेप भएको नेताहरू आफै स्वीकार्छन्।
कुनै सेक्टरमा दक्षिणको जबरजस्त प्रभाव छ, यो परम्परागत हो। कुनै क्षेत्रमा पश्चिमको जबरजस्त प्रभाव छ। कहिले उत्तरको चिसोबाट प्रभावित भएर घाम ताप्न थाल्छौँ, कहिले दक्षिणको गरम प्रभाव भएर उत्तरको छायामा जान्छौँ। ती दुईतिर नभ्याएपछि कहिलेकाहीँ धेरै पर पश्चिमतिर हेर्न थाल्छौँ।
राष्ट्रपति पदलाई लिएर दलहरूबीचको राजनीतिक खिचातानी संयोग मात्र हो या सहयोगका लागि नेताहरूको विदेश यात्रा पनि चर्चामा छ। अध्यक्ष माधव कुमार नेपालको नाम राष्ट्रपति पदका लागि चर्चामा रहेका बेला एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको दिल्ली यात्राले धेरैको ध्यानाकर्षण गराएको थियो। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन चीनमै छन्। नेपालका लागि चीना राजदूत चेन सङले राजनीतिक भेटवार्तालाई तीव्रता दिइ नै रहेका छन्। यी भेटवार्ताहरू केवल कूटनीतिक मात्र भन्न सकिन्न। परराष्ट्र मामिलामा दखल राख्ने राजनीतिक दलका नेताहरू नै आन्तरिक राजनीतिमा वैदेशिक हस्तक्षेप बढेको विश्लेषण गर्छन्।
विडम्बनायुक्त परिवेश हामी सुन्न, देख्न, भोग्न पाइरहेछौँ भने तेरो मुलुकको राष्ट्रपति होइन, हामीले चाहेको या हामीसँग हमदर्दी राख्ने, हामीसँग साफल्य भएको मान्छे चाहिँ राख्नुपर्छ भन्ने ढङ्गका होइन त्यो अभिव्यक्ति।
हाम्रो हामीले चाहेको हुनुपर्छ, दबाब
हामी भारतमा राष्ट्रपति कसलाई बनाउने, प्रधानमन्त्री कसलाई बनाउने, मन्त्री कसलाई बनाउने भन्ने हामी त्यो अभिमत राखिरहेका छौँ र काहीँ कतै कुन कर्नरबाट, कुनै कर्नरबाट पनि।
हामीले मतलब गर्दैनौँ।
राष्ट्रपति निर्वाचनको आन्तरिक रस्साकसीमा विदेशीको बलमिच्याइले यो विषय थप कचल्टिने देखिन्छ। दलहरू राष्ट्रपति पद हत्याउन आन्तरिक तालमेल मात्र होइन, आन्तरिक छलफल सरसल्लाहसँगै छिमेकीसँग पनि छलफलमा छ भन्दा फरक पर्दैन। दलहरूले आफ्नो स्वार्थ सिद्ध गर्न विदेशी शक्तिसँगको तालमेललाई पनि बढावा दिने गरेका छन्। शीर्ष नेतृत्वकै आडमा वैदेशिक हस्तक्षेपले थप प्रश्रय पाइरहेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।